कति काम गरिरहेको हो, भोक लागेन? खाजा खान जाम हिँड्नु। हिजो तिमीले फोटोमा देखाएको केटी त मलाई मन परेन है।
तैँले गर्दा त त्यो छोरो त बिग्रियो बिग्रियो, त्यसको भविष्य पनि बिगार्ने भइस्। आइया, भोलि मनै नरहे के गर्छिस्?
तिमी नभएर केही पनि नापिँदैन मलाई। म नभइदिएको भए अहिलेसम्म त्यही गोपाल साहुका हुन्थ्यौ कि कुन कुनामा पुग्थ्यौ? तिमी जस्तालाई यो फुटेको आँखाले कसरी मन पराउनु पुगेर घरजै बनाउनु ल्याएँ।
तँसँग यसरी दबिएर बस्नुभन्दा त बिहे नगरिकन एक्लै आफ्नै मेहनतले कमाएर खोले मात्रै खाएर बस्दा पनि त राम्रै हुन्थ्यो होला नि त जीवन। पालखैमा टोरो नभएको भए त्यो गोपाल साहुकोमा काम गरेर बस्नु पनि त पर्थेन। अहिले आएर यस्तै फुले बमसँग जिन्दगी बिताउनु पर्थ्यो र मैले। आखिर यो मनै त हो। मनले मन पराएपछि यस्ता जतिसुकै नराम्रीसँग भए पनि उहीसँग जिन्दगी बिताउन मन लाग्दो रहेछ। म पनि त्यस्तै भएँ। दिलमाया मलाई मन परेछ, हाम्रो छोराको जिन्दगी उसैसित जान्छ। यदि दिलमायासँग छोराको बिहे भएन भनेदेखि तेरो सिन्दुर पुछिन पनि सक्छ।
दियो कलश गणेश पूजेर आए तिम्रो
यति राम्री केटी त मेरो भागमा परेको भए हुन्थ्यो नि।
पुग्यौ मेरा। दियो कलश गणेश पूजेर आए तिम्रो भावना बुझेर पुग्यौ मेरा। तिम्रो सिउँदो रङ्ग्याउँछु पियारी जागे घुमेर, तिम्रो सिउँदो रङ्ग्याउँछु पियारी जागे घुमेर।
नराउ नराउ, बिहे गरेपछि जसै भए पनि पठाउनु पर्छ। नराउ नराउ नराउ, बिहे गरेपछि जसै भए पनि पठाउनु पर्छ।
सम्धिनी साहेब, हामीले हाम्रो छोरीलाई असाध्यै माया गरेर हुर्काएका छौँ। हो, हामी गरिब छौँ भने जस्तै खाना लाउन दिन सकेनौँ होला। सम्धिनी साहेब, हामीले धुमधामले बिहे गर्न पनि सकेनौँ अनि हजुरहरूलाई केही पनि दिन सकेनौँ। दाइजोको रूपमा हामीले हाम्रो मुटुको टुक्रा हजुरलाई सुम्पेका छौँ सम्धिनी साहेब। मारे पाप फाले पुण्य।
तिमीले मन पराएको केटीसँग छोराको बिहा हुँदैछ त यहाँ किन एक्लै झोक्राएर बस्छौ? हिँड छोरा बुहारीलाई आशीर्वाद दिउँ।
हिँड्न त हिँड हिँड, म त खुसी छु त।
मेरो आमा बाबाको जिद्दीले म यो घरमा भित्रिएँ। मेरो पहिलो प्रेमलाई छोडेर मेरै कर्मको दोष होला लोग्ने कुलतमा फसेको रहेछ।
पर्दैन पर्दैन मेरो खुट्टा ढोग्न। अलिकति सम्पत्ति ल्याउन नसक्नेले किन बुहारी बनेर आउनु मेरो घरमा?
आजसम्म पैसाले कसैलाई डढाया छन्? खाना लाउन पुगेकै छ त, किन चाहियो सम्पत्ति?
चुप लाग तिमी। सम्पत्तिले कसलाई पुगेको छ? मैले तँलाई यही बुढोको कारणले ल्याएको। अब मेरो सबैभन्दा ठुलो दुश्मन तँ होस्।
बुवा खाना खान आउनुहोस्।
पाक्यो?
पाक्यो।
मैले भर्खरै चिया खाएँ। ए ल ल पस्क।
हस्। आमा खाना खान आउनुहोस्।
तँ अलक्षिणीले पस्केको खान्छु, म आफै पस्केर खान्छु।
ए गीता, के भएको तिमी? हँ, बुहारी आएको एक दिन भएको छ, सासू बन्न पर्ने, आमा छोरी जस्तो मिलेर बस्न सकिन्न?
चुप लाग चुप लाग, हिँड खाना खान।
ए बुहारीले खाना त पस्किसकेकी रहेछिन् त। आहा, कति मिठो खाना बनाएकी बुहारीले।
सधैँ त्यसैले पकाएको खाए भइगयो नि त।
बुहारी, तिम्रो आमालाई नि खाना पस्किदेऊ भनेर भन्न त भएन, यिनले फेरि आफै पस्केर खाने बानी छ यिनको।
हजुर।
के ठडौली लाएर बसेकी नि? म खाना खाइसक्छु अनि आइज, जा बाहिर। ल यो भाँडा लगेर माझ। के हेरिराखे कि त्यहाँ गएर भाँडा माझ।
बुहारी,
हजुर।
तिम्रो सासूको कुराले मन दुख्यो होला, पिर नगर है।
छैन बुवा।
तिमीले खाना खायौ?
खाएँ बुवा।
सिद्धार्थ त सुतिरह होला है।
बिहानै उठेर जानुभयो।
ए, खाना खायो कि खाएन त्यसले?
आज खान आउँदिन, तिमी खाएर बस भन्नुभयो।
बिहे गरेपछि सुध्रेला कि भनेर बिहे गरिदिएँ, अहिलेसम्म बानी सुध्रेको छैन। तिमीले दुःख पाउने भयौ नानी।
अब कुनै न कुनै दिन आफ्नो भविष्यको लागि पनि त सोच्नु होला नि त उहाँले।
तिमी जस्तै असल बुहारी पायौँ हामीले। हामीले त पूर्व जन्ममा निकै ठुलो पुण्य गरेका रहेछौँ। तिमी जस्तो असल बुहारी पाउनु भनेको त जो कोहीले त पाउँदैनन् बुहारी। तिमी यति संस्कारी छौ, उता छोरो त्यस्तो उद्दण्ड।